यहाँ छोरा आएर माग्यो भने पाइन्छ?
पाइन्छ सर, पाइन्छ, एकदम पाइन्छ। विश्वास छ मलाई यहाँ मन्दिरमा, नागेश्वर महादेव पार्वती मन्दिरमा
तपाईँले मात्रै
कमाउने खालको त्यस्तो मान्नु पर्यो तपाईँले चाहिँ मलाई।
मलाई पुरा विश्वास।
त्यही हामीलाई प्रश्न पारिदिनुहोस् भनेको।
अनि म त्यस्तोमा छैन होला नानी, कमाउने खालको सोच्दा होला नानी उनीहरूले।
छिटो
अनि मलाई अनि नाग देवताले छुनु
भारतको मन्दिरमा नगएर नेपालमा आउनुको कारण?
म भारतमा पनि धेरै पूजापाठ गरेर हिँड्दै जान्छु उहाँ पनि, तर यो हाम्रो गोत्ताहरूको भनौँ या हाम्रो गुरु आमा हुनुहुन्छ, हाम्रै सन्चुरू भएको। अब त्यही भएर अब के हो, यो त विधाताको खेल छ, मलाई पनि धेरै थाहा छैन।
भगवान त अब यो संसारमा चारैतिर हुनुहुन्छ होइन?
हजुर, भगवान त कन कनमा बस्नुहुन्छ।
तर भारतमा चाहिँ तपाईँले भाकल गरेको अथवा चाहिँ जे चाहनु भएको थियो त्यो पाउनु भएन।
होइन, मैले उहाँ पनि पाएको छु।
आज हामी यति बेला घोराईको यो क्षेत्रमा रहेको एउटा मन्दिरमा छौँ र यहाँ आज विशेष एउटा कार्यक्रम पनि रहेछ। त्यसको अवसरमा आज हामी कुराकानी गर्दैछौँ। यहाँ धेरै माताहरू हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी पनि गर्नेछौँ। त्यसै गरी एकजना इन्डियाबाट मूर्ति बोकेर नेपाल आउनुभएको हिँड्दै उहाँसँग पनि आज हामी विशेष कुराकानीलाई जोड्नेछौँ। सबैलाई हामी स्वागत गर्न चाहन्छौँ हाम्रो यो च्यानलहरूमा।
हजुर नमस्कार, मेरो नाम मोहन सन्चुरी हो। म हरियाणा पानीपतदेखि हिँडेर आएको। मूर्ति चाहिँ मैले हरिद्वार नीलकण्ठबाट लिएर आएको। 17 दिन त्यहाँ व्रतमा बसेर लिएर आएँ और यसपालि हिँड्दै हिँड्दै अहिले 12 दिन, मतलब 30 दिनमा म यहाँसम्म आइपुगेको।
तपाईँ यहाँ आउनुको कारण खुलाइदिनुहोस् न हामीलाई।
यहाँ आउने कारण म यो मन्दिरमा आएको थिएँ। हेर्नुहोस्, मेरो एउटा श्रीमती छ र दुईवटा छोरी थिए र मैले यहाँ आएर मनोकामना मागेँ कि मेरो बुढीको छोरा भएपछि म यहाँ
हजुर।
मेरो पुत्र भएपछि
आउँछु, पुत्र भएपछि म यहाँ आउँछु, शिवलिङ्ग लिएर आउँछु भनेर मेरो मनमा एक आइहाल्यो।
तपाईँ पहिले यहाँ आउनु भएको थियो
हजुर, म यहाँ आऊँ, दर्शन दुर्शन गरेर आऊँ। उहाँ मेरो आमा हुनुहुन्छ।
अनि तपाईँले यहाँ आएर भनौँ न कामना गर्नुभयो, जे पुरा भयो।
हजुर हजुर, मेरो मनोकामना पुरा भयो। हजुर
मेरो गुरुआमा भन्नु
अहिले त अब के छ भने खासै विश्वास नगर्ने चलन छ होइन?
हजुर हजुर,
तपाईँलाई कसरी विश्वास लाग्यो?
मलाई विश्वास लाग्छ किनकि मेरो अन्तर आत्मामा प्रभु बस्नुहुन्छ, त्यही भएर मलाई विश्वास लाग्छ।
तर अब मन्दिर त भारतमा पनि थुप्रै छन्, भारतको मन्दिरमा नगएर नेपालमा आउनुको कारण?
हजुर, म भारतमा पनि धेरै पूजापाठ गरेर हिँड्दै जान्छु उहाँ पनि, तर यो हाम्रो गोत्ताहरूको भनौँ या हाम्रो गुरु आमा हुनुहुन्छ, हाम्रै सन्चुरू भएको। अब त्यही भएर अब के हो, यो त विधाताको खेल छ, मलाई पनि धेरै थाहा छैन।
भगवान त अब यो संसारमा चारैतिर हुनुहुन्छ होइन?
हजुर, भगवान त कन कनमा बस्नुहुन्छ।
तर भारतमा चाहिँ तपाईँले भाकल गरेको अथवा चाहिँ जे चाहनु भएको थियो त्यो पाउनु भएन।
होइन, मैले उहाँ पनि पाएको छु, जो जो मागेको छु उहाँ पनि मिलेको छ मलाई।
पाएको
यहाँ आएर के माग्नु भएको थियो?
यहाँ आएर मैले पुत्र वरदान मागेको थिएँ।
पुत्र वरदान।
त्यो भारतमा हुँदा माग्नुभयो कि माग्नु भएन?
अब इच्छा यहाँ आएर माग्ने भयो, अब के गर्ने, उहाँ पनि धेरै मन्दिर छन् उहाँ, तर मागिनँ।
तर यति भनिदिनुहोस् न, माग्नुभयो कि न यहाँ भारतमा, त्यो हामीलाई भनिदिनुहोस्।
होइन, मैले उहाँ कहिले मागिनँ।
त्यति विश्वास लागेन भारतमा
विश्वास लागेन, उहाँ जगैन, भित्र आत्मादेखि त्यो माग्ने इच्छै जगिन उहाँ।
हो?
हजुर
कहिले आउनुभएको थियो यहाँ?
हजुर,
कति समय पहिले आउनुभएको यहाँ दाङमा अथवा यो मन्दिरमा
यहाँ म पहिला पनि यहाँ एक साल पहिला म यहाँ।
हो?
हजुर
अनि तपाईँले जे माग्नुभयो प्राप्त गर्नुभयो
हजुर, प्राप्त भएको छ अहिलेसम्म।
भनेपछि भगवान हुनुहुन्छ हो?
हुनुहुन्छ, कन कनमा प्रभु बस्नुहुन्छ। हजुर
तर अब अहिले भगवानलाई त्यति धेरै विश्वास गरिँदैन। मैले अगाडि पनि भने होइन, भगवान एउटा चाहिँ कसैले पनि देखेको छैन, भगवानलाई विश्वास गर्ने प्रचलन पनि अलिकति घटेको छ।
हजुर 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 हजुर,
यसमा तपाईँ के भन्नुहुन्छ?
म यही भन्छु, हेर्नुहोस्, भगवान कन कनमा छन्। जो मान्छेको भित्र श्रद्धा भक्ति छ त्यसलाई भगवानलाई बुझ्छ र त्यसले हेर्ने पनि हेर्छ, नहेर्ने त कुरै छैन। यहाँ हेर्नु, धेरै माताहरू उत्पन्न हुनुभएको छ।
हजुर
पुरा नेपालमा जति पनि माता बाबाहरू हुनुहुन्छ उहाँले पनि भगवानलाई हेर्नुहुन्छ, बुझ्नुहुन्छ।
हजुर हजुर।
हजुर, जसको मनमा श्रद्धा भक्ता हुन्न त्यसले बुझ्दैन।
अब हामी अब यो तपाईँले यति हामीलाई भनिदिनुहोस् न, हामी यो मन्दिरमा आएपछि के
हजुर,
एकछिन यहाँ बोल्ने अहिले सबै
चिज माग्ने र के प्राप्त गर्न सकिन्छ यहाँबाट?
हजुरको मनले श्रद्धा भक्तिले जे माग्नुहुन्छ त्यो पुग्छ, यति मलाई विश्वास छ पुरा भगवान।
तर तपाईँबाट हामी एउटा कुरा के बुझ्यौँ भनेपछि तपाईँमा सन्तान थिएन होइन,
हजुर, होइन, सन्तान दुईटा छोरी थिए मसित।
सन्तान छोरी
दुईटा छोरी,
हजुर, अब हजुर
पछि के छोरा माग्नुभयो।
हजुर, छोरा मागे मैले।
अब तपाईँबाट हामी के सिकौँ भन्दाखेरि छोरा नभएपछि यहाँ छोरा आएर माग्यो भने पाइन्छ?
हजुर, पाइन्छ सर, पाइन्छ, एकदम पाइन्छ। विश्वास छ मलाई यहाँ मन्दिरमा, नागेश्वर महादेव पार्वती मन्दिरमा मलाई पुरा विश्वास छ।
तपाईँले मात्रै माताजी पनि हुनुहुन्छ यो मन्दिरको विशेष।
हजुर।
माताजीलाई हामी फेरि एउटा प्रश्न सोध्छौँ यति बेला। माताजी, अब यो मन्दिरमा आएपछि हामी जे माग्छौँ त्यो पुरा हुन्छ भन्ने
आजसम्म पुरा भएकै छ बाबु।
हो।
पूजापाठ।
अब अलिकति अपत्यारिलो कुरा के भन्दाखेरि जे माग्यो त्यो प्राप्त हुन्छ भनेर त्यो अलिकति अपत्यारिलो प्रश्न जवाब।
अब मनुष्यले अपत्याय पठाउँदैन भनेपछि उसको उम्रो डिफेन्ड हुन्छ कि यो कुरा हेर्नुहोस् नि। किनकि आजसम्म मैले जब भगवान्ले मलाई यहाँ चुनेर बसालिसके पछि मैले आजसम्म यस्तो कुरा भएको छैन, मेरो मनोकामना पुगेको छैन भनेर कोही भक्तजन आउनु भएको छैन कि यहाँ हुनुहुन्छ, सोध्नुहोस्, यहाँ बस्नु आउनु भएको छ भक्तजनहरू अझै आउने।
हजुर, भनेपछि प्रमाणहरू
मेरो परुमाराको शक्ति महाशक्तिले पुरा भएको छ हेर्नुहोस्। मेरो शक्ति म यहाँ बसेर मैले पुरा गरेको छैन हेर्नुहोस् अनि प्रभुले पुरा गर्नुभएको छ सबै।
कति वर्षदेखि यसरी भगवानमा विलिन हुनुभयो तपाईँ?
भगवान्मा विलिन भयो त 5 वर्ष भयो हेर्नुहोस्। पहिले पनि अनि आजा पूजा त कसले गर्न, सबैले गर्थे हेर्नुहोस्। अनि अब अहिले झन् महाप्रभुले छोएदेखि मलाई अनि उत्पत्ति गराएदेखि झन् विलिन।
यो अब पहिले खासै तपाईँमा भगवानप्रतिको आस्था भनौँ पूजापाठ मात्रै गर्ने, पछि एक्कासी कसरी तपाईँमा यति धेरै आस्था आयो भगवानप्रति?
पूजापाठ मात्रै। अब भगवान्ले मैले पहिले पनि हजुरले कति फेर भन्ने नि, एक फेर एउटा कुरा बार बार म भन्न चाहन्न, किनकि भगवान्ले मलाई अनि उत्पत्ति गराउनु भयो। अनि यहाँ अनि म इन्डिया बस्ने मान्छे हो, अनि यहाँ आएर उत्पत्ति भएँ।
हजुर
अनि घर बनाउन आएको मान्छेले यहाँ भगवान्ले यसरी उत्पत्ति बनाउनु भयो। घर पनि बनाएको छैन त, घर पनि भर्खरै बनायो हो।
हजुर।
अनि पहिले प्रभुको घर बनेर बल्ल मेरो घर बन्यो हेर्नुहोस्। अनि त्यही कारणले अनि त्यही घर बनाउन आएको आज भगवान्ले छोड्नुभयो। भगवान्ले अब इन्डियामा जन्मेको होइ अनि फल पोसेर बडा भएको मान्छे यहाँ आएर यस्तो हुने भन्ने कुरा एउटा अनोखै हो कि हेर्नुहोस्। अनि भगवान्को कृपा हो कि हेर्नुहोस्।
अब यहाँ हाम्रो भारतबाट हिँड्दै आउनुभएको मूर्ति बोकेर उहाँ पनि तपाईँको साथमै हुनुहुन्छ, चिन्जान थियो या पहिलोपटक यहीँ आएपछि चिन्जान भयो?
हजुर नै चिनजान छैन, हाम्रो गोत्यार हुनुहुन्छ,
गोत्यार हुनुहुन्थ्यो?
गोत्यार हुनुहुन्छ। यहाँको आमा आउनुभएको थियो पहिले।
हजुर
यहाँको आमा आएर एकदमसँग घरको बारेमा सबै अनि उनको छोरी बहुत बिरामी हुनुहुन्थ्यो, धेरै धेरै बिरामी भएर एकदमसँग यहाँले फेरि अनि हनुमानजीको अनि उ लिएर भक्तिमा बसेर अनि एकदमसँग अनि कबुल गरेर मेरो बहिनी ठिक होस् भनेर एकदम बहिनीको यहाँबाट पाइप हालेर अब चिरेर
हजुर
त्यसलाई टिभी भएको
टिभी भएर निकालेर पानी निकालेको, अब बहिनी बाँधिदिन् भनेर त्यस्तो अनि एकदम प्रण लिएको भगवान्तिर म आस्था विश्वास राख्छु अरू आफ्नो बहिनीलाई ठिक गराउँछु भनेर बहिनीको अनि उसमा हिँड्दाखेरि अनि भगवान् हो, पहिले भगवान्मा विश्वास गर्दैन थिए यिनले भन्थे बाबुले।
हजुर।
अनि अहिले मलाई एकदम विश्वास छ मेरो बहिनी पनि ठिक भइन्, अनि मैले जो सोचेको थिएँ मैले मागेको मेरो पूर्ण भयो भनेर त्यस्तो सोच्नुहुन्छ यहाँ बाबुले। अनि मैले भने कि बाबु न यत्रो इन्डियाबाट मूर्ति कसरी बोकेर हजुर
अब एउटा के छ भने तपाईँहरूको ठाउँमा मन्दिर स्थापना गर्नुभयो र केही भक्तजनहरूलाई यहाँसम्म पनि आकर्षणको रूपमा तपाईँहरूले ल्याउनु भएको छ,
हजुर आकर्षण होइन, मैले आकर्षण गराइन हेर्नुहोस्।
आस्था बढाउनु भएको छ, त्यो सबैभन्दा।
आस्था विश्वास भन्ने कुरा प्रभुले।
तर यहाँ आकर्षण अलिकति के देखियो भने माताजीलाई म फेरि प्रश्न गरेँ, जस्तै अब कतिपय यहाँ आउनुको कारण के देख्यो भने हामीले जस्तै सन्तान नभएपछि सन्तान चाहिँ प्राप्त हुन्छ भन्ने कुराले गर्दाखेरि पनि यहाँ
हजुर किन यो सरको द्वारीको परमारले दिनुहुन्छ सन्तान, उहाँ सरको द्वारी पनि त जानुहुन्छ। सन्तानै माग्ने कहाँ कहाँबाट देशीहरू आउँछन् हेर्नुहोस्। अनि सन्तानै माग्छन् उहाँ पनि एकदमसँग सन्तान मागेर फेरि उहाँ लगेर जान्छन्, फेरि लगेर लिएर आउँछन्। परमारले कसले पुऱ्याउनु भएको छ? सबले पुऱ्याउनु भएको छ।
अब विभिन्न ठाउँमा मन्दिरहरू स्थापना भए होइन, विभिन्न किसिमका प्रचार प्रसारहरू गरिन्छ, कति वास्तविक प्रचार प्रसार गरिन्छ भने कति चाहिँ नहुने कुराहरू पनि प्रचार प्रसार गरिन्छ होइन।
हजुर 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 हजुर।
कतिले चाहिँ यो मन्दिरलाई एउटा कमाउने ठाउँमा पनि लिएको देखिन्छ। तपाईँले यसको बारेमा हामीलाई अलिकति प्रश्न,
म त यसको बारेमा त यस्तो कुरा नगर्नुहोस् बाबु, म किनकि यसको बारेमा छैन न म कमाउने खालको त्यस्तो मान्नु पऱ्यो तपाईँले जो मलाई।
हजुर नै त्यही हामीलाई प्रश्न पारिदिनुहोस् भनेको।
अनि म त्यस्तोमा छैन होला न, अनि कमाउने खालको सोच्दा होला न अनि उनीहरूले अनि मलाई अनि नागदेवताले छोड्नु भएर यस्तो गराउनु भयो। मलाई लोभ लालच अनि एकदमसँग म पैसा कमाम्ला यो मन्दिरमा, यति मनमा छ यो मन्दिर अनि प्रसिद्ध होस् राम्रो होस् भन्ने अनि यो छ मलाई।
हजुर
म जति पनि आज यिनी सब गरेको छु मैले सबै आफ्नो तर्फबाट गरेको छु।
हजुर
समितिले पनि हेल्प गर्नुभएको छ, अब प्रसाद वर्साद यताउतिमा हेल्प गर्नुभएको छ। सबै कुरा भगवान्ले अनि सम्झेर मैले उहाँले जो मलाई दक्षिणा चढाउनु भएको छ त्यो उहाँको लागि मैले चढाएँ आज उहाँको लागि मूर्ति ल्याउनु भयो बाबुले, उहाँको लागि अनि सबै कुरा अनि भगवान्ले दिनुहुन्छ भने उहाँको लागि पनि हामीले गर्ने कर्तव्य हो भनेर उहाँको लागि गरेको हो।
हजुर।
मलाई त्यस्तो लोभ लालच।
अब यो कुरा तपाईँबाट हामी प्रश्न के बुझ्यौँ भन्दाखेरि जुन यो भनौँ न मन्दिर स्थापना गर्ने, त्यस पछाडि विभिन्न किसिमका बेनिफिट लिने त्यो प्रचलन चाहिँ यहाँ छैन, त्यो हुने पनि छैन र कुनै दिन त्यस्तो पनि हामी चाहिँ सुन्न नपर्छ। जुन तपाईँले जो उद्देश्य लिएर आउनु भएको छ एकदम महान छ। अब यो मन्दिरमा हामी आइसकेपछि आज निकै भक्तजनहरूको घुइँचो पनि देख्यौँ, तर एउटा चाहिँ व्यवस्था पक्ष चाहिँ अब तपाईँलाई हामी यहीँनिर उठाइदिइहाल्यौँ। के उठाइदियो भने यति धेरै मन्दिर यहाँ बनिसक्यो, यहाँ चाहिँ टाढा टाढा मान्छेहरू टाढा टाढा ठाउँबाट पनि भक्तजनहरू आउने क्रम बढ्न थाल्यो, तर बाटोको नजिक त्यो पनि कुनै बारतार नभएको, साँझ आएर यहाँ आएर कुनै व्यक्ति भनौँ कुनै जनावर भनौँ प्रवेश गरेर यहाँको सामानहरू उथलपुथल पार्न सक्छ, त्यसमा चाहिँ तपाईँहरूको ध्यान आकर्षण किन नभएको अहिलेसम्म?
हजुर हजुर, किन आकर्षण? अब मैले कहाँबाट आकर्षण गरौँ यो भन्नुहोस् हजुरले।
त्यो तपाईँहरूको त एउटा भनौँ न।
मैले अब हेर्नु समिति हुनुहुन्छ, समितिले अब बाहिर त बच्चा पाउँदिनँ भन्नुहुन्छ। हेर्नुहोस् मैले यताबाट यस्ता जाली लगाउने, यहाँ त केही संरक्षण छैन।
हजुर
अनि मैले अनि कसरी एकदमसँग यिनी बच्चा आम्ला मासु खाइदिएको मान्छे नि यहीँ जान्छ, अनि एकदमसँग भाइरस सरेको पनि यहीँ गइदिन्छ।
हजुर।
हेर्नुहोस् हजुरले किन छुपाउने, यहीँ गइदिन्छ। अनि सबै कुरा एकदमसँग हुन्छ। फेरि पनि प्रभुको शक्तिले आसन एकदम राम्रो भइरहेछ। मैले यहाँबाट बारबन्धन गर्ने राम्रो होस् अनि भनेर सोचिरहेको छु। अनि त्यो आसन पूर्ण भएको छैन त, फेरि पूर्ण भएको छैन। अब समितिले बचत आउनु बचत छैन अनि बचत हाले छैनन् भन्नुहुन्छ। मैले के गरौँ भन्नुहोस् त? म त यता
यति बेला समितिको मान्छे कोही यहाँ हुनुहुन्छ?
कोही पनि खै कोही पनि हुनुहुन्न, कोही हुनुहुन्न।
यसरी त मन्दिर कसरी अगाडि बढ्ला होइन? तपाईँहरूको आज यत्रो कार्यक्रम छ, यति ठुलो भव्य कार्यक्रम गर्नुभएको छ, तपाईँहरूको समितिको मान्छे हामीले एकजना पनि यहाँ देखेनौँ।
देख्नु भएन
यसरी त मन्दिरको प्रगति कसरी होला त्यो बताइदिनुहोस् न माता हामीलाई।
कसरी यसरी प्रगति कसरी होला? अब समितिले अब के सोच्नुहुन्छ अनि अब किन अब अलिकति अब प्रसाद ससाद बनाइदिनु भयो, गइजानु भयो, अनि हाम्रो काम छ भनेर त जानुभयो होला। अब के हो कस्तो हो म यो बुझ्न सक्दिनँ। मैले मिडिया पनि आउनुहुन्छ पनि भने अनि मैले सबै बोलाउने अनि यहाँ मूर्ति राख्नको लागि स्थापना गर्नको लागि सबैहरूलाई बोलाउने पनि हजुरहरू आइदिनु होला अनि प्रस्तुत होइदिनु होला पनि भने।
हजुर
अब उहाँ
माता, अब हामीलाई के कुरा बताइदिनुहोस् भने अहिले अब यो मन्दिरमा विभिन्न भक्तजनहरू आउने क्रम बढ्यो र यसको प्रचार प्रसारको लागि, यसलाई अलिकति चिनाउनको लागि यहाँबाट के पहल भएको छ त्यो बताइदिनुहोस् न हामीलाई।
यहाँबाट अब पहिले पहिले पहल गर्नुभएको थियो असन, अहिले अब केही पनि पहल गर्नुभएको छ भएन, मलाई त केही पनि थाहा छैन।
भनेपछि हजुरलाई त्यस्तो जानकारी केही पनि छैन होइन?
अब पहल गरेसम्म त असम्म अनि के कोहीले बचत दिएको छैन भन्नुहुन्छ, त्यस्तो भन्नुहुन्छ। मैले के भन्नु,
अब तपाईँसँग फेरि प्रश्न गर्न चाह्यौँ हामी, अलिकति अव्यवस्थित देखियो यो मन्दिरमा होइन?
हजुर
तपाईँ यही मन्दिरमा अब बसिराख्नु भएको छ, यहाँ अब विभिन्न किसिमको कार्यक्रम पनि तपाईँहरूले गरिराख्नु भएको छ।
हजुर।
अव्यवस्थित मन्दिरमा बस्दाको अलिकति रिजल्टहरू कस्तो हुँदो रहेछ?
मन्दिरको बारेमा बताइदिने भन्नुहुन्छ।
अच्छा, मन्दिरको बारेमा अब यस्तै छ। हेर्नुहोस्, यहाँ भक्तहरू आउँछन् जसको श्रद्धा भक्ति छ। हेर्नुहोस्, जसलाई केही भएको छ, अब के भनौँ, अब धेरै हुन्छन्, कोहीलाई केही परेशानी छ, कोहीलाई केही परेशानी छ, यहाँ आउँछन्, गुरुआमाले ठिक गर्नुहुन्छ।
हजुर हजुर
उहाँको पास सिद्धि मन्त्रहरू प्रभुले दिनुभएको धेरै ज्ञानहरू छन्, उहाँ ज्ञानले चलाएर उहाँलाई ठिक गर्नुहुन्छ।
हजुर
र अब हेर्नु, यो मन्दिर यस्तै छ यहाँको। अब के भनौँ, यहाँको मान्छेहरूमा धेरै श्रद्धा भक्तिहरू बहुत कम छन्। यो नेपाल जस्तो ठाउँमा श्रद्धा भक्ति बहुत कम छ, इन्डिया जस्तो ठाउँमा श्रद्धा भक्ति भएको मान्छे धेरै छन्। म यो भन्छु, यो नेपाल जस्तो ठाउँमा मान्छेहरूमा श्रद्धा भक्ति चाहिँ धेरै हुनपर्छ।
हजुर।
हजुर,
भनेपछि त्यति धेरै
धेरै भनेको यहाँ श्रद्धा भक्ति छैन। हेर्नुहोस्, म अब इन्डियादेखि मूर्ति लिएर हिँडेर आएको थिएँ।
कति दिन लाग्यो नि तपाईँ हिँडेर यहाँ आउँदा?
म हिँडेर म यहाँ 12 दिनमा आइपुगेको थिएँ। तो अब नेपालगञ्जदेखि भित्र आउने बेला मेरो साथ यस्तो यस्तो भएको थियो।
हजुर
हेर्नुहोस्, कोही मान्छेले जा बौला उता जा भने, त्यस्तो पनि नेपालीहरू थिए। कोहीले भने पानी पनि सोधिनन्, किनकि म जोगी अवस्थामा हिँडेको थिएँ।
हजुर
तिनले पनि सोचे भाइ यो बाबा कस्तो हो, के हो, के छ कि छैन भन्यो भने लखाट त्यस्तो पनि छन् यहाँ। तर गाबर जस्तो गाउँमा उहाँको मान्छेहरू धेरै राम्रो रहेछन् गाबर गाउँमा।
बाँके ए गाबर भने कहाँ?
हजुर, होइन गाबर, हजुर, कुसुमभन्दा अलिकति तलतिर।
त्यो बाँकेमै पर्यो हो।
हजुर, गाबर गाउँमा मान्छेहरू धेरै राम्रो रहेछन्। उहाँले मसित बसे, साँझतिर म उहीँ बसेको थिएँ।
प्रतिशाला जस्तो ठाउँमा सुत्दै आएको थिएँ म कसो घरमा यता त अब कहाँ अष्टमी जस्तो अष्टमी थियो नेपालमा दसैँ तिहार, त्यसो भए हर घरमा मासु पक्दै त कहाँ बस्ने ठाउँ कहीँ छैन त, बस्ने वासस्थान कहीँ छैन त। अब यस्तै कुटीहरूमा सुत्दै आएको थिएँ, प्रतिशाला हुन्छ नि जो, त्यहाँ सुत्दै आएको थिएँ।
हजुर
अब गाबर जस्तो ठाउँमा मैले मान्छेहरू राम्रो हेरेँ, उहाँले सोधे बाबा कहाँबाट आउनुभयो, यसरी आउनुभयो, ल केही खानुहुन्छ भने धेरै सेवा चाकरी गरेँ, तर मैले केही खाइनँ किनकि व्रतमा हिँडेको थिएँ।
हजुर।
त्यो ठाउँ मलाई राम्रो लाग्यो, बाँकी ठाउँ त हेर्नु सब जग्गा यस्तै रहेछ, बाबाहरूको केही इज्जत छैन।
अब कति केजीको बोकेर आउनुभएको मूर्ति तपाईँ यहाँ?
अब के भने अब त्यो प्रभुलाई थाहा छ कति केजीको हो भने हो, मलाई यसको बारेमा केही थाहा छैन कति केजीको हुनुहुन्छ।
तपाईँलाई थाहा छैन होइन?
म हेर्नुहोस्, मैले लिएर प्रभुलाई आएको होइन, प्रभुलाई मलाई यहाँ लिएर आउनु भएको छ। खै अब भविष्यमा के लेख्या छ मेरो जीवनमा त्यो अहिलेसम्म मलाई पनि राम्ररी थाहा छैन हेर्नुहोस्।
हजुर।
हजुर,
भनेपछि त्यो कति केजी छ त्यसको वेट तपाईँलाई केही पनि थाहा छैन होइन?
वेट त अब प्रभुलाई थाहा छ। हजुर,
अब कहिले फर्किनुहुन्छ इन्डिया?
अब हेर्नु अब 10 दिन जति यहाँ और बस्छु, त्यसपछि यहाँबाट फर्किन्छु।
फेरि फर्केपछि अथवा या तपाईँ आफ्नो घर गएपछि फर्केर आउनुहुन्छ, अब यहाँ आउनुहुन्न?
अब प्रभुले बोलाएपछि त आउने हो, नत्र त उहाँ काम छ मेरो। हेर्नुहोस्, म सब्जी बेच्छु, ठेलामा सब्जी बेच्छु और सब्जी बेचेर ही आफ्नो परिवार पाल्छु। हेर्नुहोस्।
हस्, हामीलाई समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
जय श्री राम।
र माताजीलाई अब अन्तिम प्रश्न, हामी अब अन्तिममा छौँ। जाँदा जाँदै केही तपाईँको मनमा लागेको कुराहरू हुन्छ त्यो राखिदिनुहोस् न।
मनमा लागेको कुरा के हो भनेपछि आज हेर्नुहोस्, अनि हजुरहरूलाई मैले बोलाएको थिएँ होइन, कुछ प्रश्नहरू गरौँला अनि कोही कुरोहरू समितिसँग गरौँला अनि भनौँला कोही कुरोहरू सरकारसँग समितिमा मिलेर भनेर आज समिति मेरो साथमा हुनुहुन्न, त्यही भएर मलाई त्यही दुखी छ, अरू केही छैन।
हजुर हजुर। हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
किनकि मैले अब फोन गरेर पनि अनि फोन काट्नुभयो कि उहाँले। अब हजुरले यसरी बोलाउनु भएको छ, पर्खिनु भएको छ उहाँहरूको लागि, अब उहाँहरूले खै मूल्यवान सम्झनुहुन्न अनि आफ्नो कामलाई मूल्यवान सम्झ्नु भएको छ कि केहीमा फस्नु भएको छ कि अब यो मलाई थाहा।